मसँग यो फाइलमा थुप्रै सिटहरू छन्। मैले यदि अपडेट टेबल अफ कन्टेन्टमा क्लिक गरेँ भने जति पनि सिटहरू छन् त्यो सबैको नामको लिस्ट आउँछ र सँगै लिङ्क पनि। हामीलाई कुनै पनि सिटमा जम्प गर्नु पर्यो भने गोटुमा क्लिक गर्दा हुन्छ। मानौ मैले एरे टु टेक्स्टमा गोटुमा क्लिक गरेँ, म त्यहाँ पुगेँ। Okay, done. यो लिङ्क अटो जेनेरेट भयो वान क्लिकमा। बाइचान्स मैले हटाइदिएँ यहाँ भएको, अब फेरि अपडेटमा क्लिक गरेँ भने फेरि त्यो आयो। मानौ यसमा मैले अरू नै केही कुराहरू राखिदिएँ, फेरि मैले यसमा क्लिक गरेँ भने त्यो अटो जेनेरेट भयो। फेरि मैले यसलाई पनि हटाइदिएँ र यसमा क्लिक गरेँ भने त्यो अटो जेनेरेट भयो। यसको लागि थोरै केही लाइन भिजुअल बेसिकको कोड लेखिएको छ, जम्मा 4-5 लाइन। अहिलेको जमानामा हामीलाई कोड लेख्नु पर्यो भने हामी एआई टुललाई लेखाउन सक्छौँ, तर एआई टुलले लेख्न त लेखिदिन्छ, एकैछिनमा लेखिदिन्छ, जति चाहिन्छ त्यो लेखिदिन्छ, तर त्यसलाई हामीले कहाँ पेस्ट गर्ने र यदि बिचमा कहीँ कतै केही चेन्जेस गर्नु पर्यो भने, समस्याहरू देखियो भने त्यसलाई डिबग कसरी गर्ने जानेको हुनुपर्छ। त्यो भएर हामी एआई टुलको फुल्ली डिपेन्ड हुनु भएन, हामीलाई नलेज पनि हुनुपर्ने हुन्छ। त्यो भएर एआई टुल हुँदा पनि हामीले लर्निङलाई चाहिँ छोड्नु हुँदैन। अब यो कसरी गरिन्छ भन्ने कुरा म वान बाई वान लेखेर देखाउँछु। जम्मा 4-5 लाइनको कोड छ, एकचोटि हेरौँ सुरुबाट है त। सबैभन्दा पहिला त मैले यसलाई हटाउनु पर्ने हुन्छ। मैले यो पुरै हटाइदिएँ, डिलिट। त्यस पछाडि मैले त्यो म्याक्रोज जुन बनाएको थिएँ त्यो पनि म हटाइदिन्छु, यसलाई पनि डिलिट, यस। अब त्यो अपडेट टेबल अफ कन्टेन्ट बटनले काम गर्दैन, हैन, यसले काम गर्दैन। अब हामी सुरुबाट लेखेर हेर्छौँ। सबभन्दा पहिला डेभलपर ट्याब, त्यस पछाडि भिजुअल बेसिक, अनि यसमा अब हामी केही लाइन कोड लेख्छौँ। र सबभन्दा पहिला म इन्सर्टमा गएर मोडुलमा क्लिक गरेँ र यो मोडुलको नाम मैले राखेँ सिट लिस्ट भनेर राखेँ, अथवा इन्डेक्स, मैले INDX index राखेँ। अब यहाँनिर हामी सुरु गर्छौँ सबबाट। सब SHEET seat अनि INDX index भनेर राखेँ, ब्राकेट ओपन, अथवा यसलाई नराखे पनि हुन्छ, इन्टर मात्रै गर्दा हुन्छ। सबभन्दा पहिला म एक दुईवटा भेरिएबल डिक्लेयर गर्छु। डिम SH as work seat भनेर, त्यस पछाडि अर्को एउटा variable dim I as integer भनेर, ओके। त्यस पछाडि अर्को एउटा भेरिएबल डिम यस नेम भनेर, यस अनि नेम एज, यो पनि हाम्रो वर्कसिट नै हो। त्यस पछाडि अझ अर्को पनि एउटा भेरिएबल डिक्लेयर गर्नु पर्ला। मैले डिम भनेर राखेँ लास्ट रोको लागि, लास्ट रो फाइन्ड गर्नुपर्ने छ, त्यो भएर डिम LR अनि एज यो हाम्रो लङ, किनभने ठुलो नम्बर हुनेवाला छ, त्यो भएर लङ। सबभन्दा पहिला हामी यस नेम भनेको कुन हो त्यसलाई सेट गर्छौँ। सेट, जब हामी अब्जेक्टलाई डिफाइन गर्नुपर्ने हुन्छ त्यो बेलामा हामी सेट युज गर्छौँ। यसलाई म थोरै यतापट्टि राख्छु, यो क्यामेरालाई थोरै यतापट्टि यहाँनिर राखौँ। सेट अनि हामीले एस नेमलाई सेट गर्नुपर्ने छ। यस नेम इक्वल त्यो भनेको सिट्स, कुन चाहिँ सिट भन्दाखेरि टपिक्स अनि 2 भनेर यहाँ राखिएको छ, त्यही नै एक्ज्याक्ट हुनु पर्यो। अहिलेको लागि मैले त्यही राखेँ। सिट्स त्यो चाहिँ सिट हो भनेर भन्न खोजेको भयो। ओके, यहाँनिर मैले यसलाई ब्राकेट क्लोज गर्न बिर्सेँ। Okay, done. त्यस पछाडि अर्को के गर्नु पर्यो भने आईको पनि हामीले भ्यालु असाइन गर्नुपर्ने हुन्छ। मैले I equal I चाहिँ यफको यहाँनिर हामीलाई लिङ्क यसमा भन्दा पनि हामीलाई यसमा चाहिँ प्लेस गराउनु पर्ने छ 4 नम्बर रोमा, त्यो भएर म 4बाट स्टार्ट गर्छु। आई भनेको 4 है भनेर मैले राखेँ। आई भनेको हाम्रो इन्टिजर हुन सक्ने भएकोले हामीले आईलाई पहिल्यै डिक्लेयर गरिसक्यौँ। आई भनेको भेरिएबल हो र इन्टिजर डाटा टाइप हो। त्यस पछाडि यसमा हामी फर इच लुप युज गर्छौँ। लुप एकदमै इम्पोर्टेन्ट छ एक्सेल भिबिएमा। यसमा मैले फर इच EACH each अरू कुनै हामीले डिक्लेयर गर्नुपर्ने छ। एसएन एसनेम पनि गऱ्यौँ, आई पनि गऱ्यौँ, एलआरलाई हामी लास्टमा गएर गर्छौँ। फर इच एसएच, एसएच भनेको हाम्रो वर्कसिट हो, इन वर्कसिट्स मैले यसरी राखेँ र केही तल गएर नेक्स्ट एसएच भन्नुपर्ने हुन्छ। यो फर इच लुपको फर्मेट भयो। त्यस पछाडि अब यहाँनिर हामीले सिटको नेम पहिला निकाल्नुपर्ने हुन्छ। जति पनि सिटहरू छन् हामीसँग त्यो सबै कहाँ भन्दाखेरि इको फोमा, इको फोदेखि तल जेनेरेट गराउनु पर्ने हुन्छ। त्यसको लागि पहिला हामी त्यो इको फोर भनेको कुन हो त्यो निकाल्छौँ। यस नेम डट सेल्स, कुन चाहिँ सेलमा भन्दाखेरि यसमा रो इन्डेक्स राख्नुपर्ने हुन्छ। फोर भनेको आई, हामीले माथि नै पहिल्यै डिक्लेयर गरिसक्यौँ, डिफाइन गरिसक्यौँ। कोलम नम्बर भनेको ई भनेको ABCDE, पाँचौँ नम्बर कोलम हो, मैले 5 राखेँ। डट भ्यालु इक्वल चाहिँ के हुनु पर्यो त भन्दा सिटको नेम हुनु पर्यो, सिट एसएच डट नेम हुनु पर्यो। ओके, यति मात्रै गरेर यदि मैले रन गरेँ भने अब यहाँ तल त्यो लुप फेरि रिपिट हुनको लागि यहाँनिर मैले भन्नुपर्ने हुन्छ I equal I plus 1 भन्नुपर्ने हुन्छ। त्यो रन भइरहनु पर्यो नि त, आईको भ्यालु चेन्ज भइरहनु पर्यो नि त। पहिला 4 हुन्छ, पछि 5 6 7 8 9 10 हुनु पर्यो। त्यो भएर I plus 1 हामीले गरिरहनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। यो घुमिरहन्छ। मैले यसलाई रन गरिदिएँ भने हामीले सिटको नेम चाहिँ पायौँ होइन। यो हटायौँ भने पनि हामीले सिटको नेम, मैले यसलाई म्याक्रोज अनि यसलाई रन गरिदिएँ भने त्यो पाइहाल्छु। अब चाहियो लिङ्क। लिङ्कको लागि हामी हाइपरलिङ्क भन्ने फङ्सन लेख्छौँ। अहिलेको लागि फङ्सन लेखेर गर्छौँ। इक्वल पहिला म यसमा लेखेरै गर्छु, त्यस पछाडि यसलाई कपी गरेर भिबिएमा लिएर जान्छु है त। यसमा यो पहिला लिङ्क राखेको भएर त्यहाँ चाहिँ लिङ्क जस्तो देखिएको, मैले त्यसलाई हटाइदिएँ। इक्वल HYPR hyperlink भन्ने फङ्सन। लिङ्क लोकेसनमा हाम्रो के हुन्छ, सबभन्दा पहिला यसलाई म अलिकति जुम पनि गरिदिउँ। ओके, अलिकति जुम। इक्वल HYPR hyperlink. Link लोकेसनमा पहिला हामी ह्यासको साइन राख्छौँ। इन्टरनल लिङ्कको लागि यो कम्पलसरी छ, राख्नै पर्छ। त्यस पछाडि सिङ्गल कोट्स अनि डबल कोट्समा हामीले यसलाई राख्छौँ। त्यस पछाडि एम्पर्सेन्टको साइन अनि यो इको 4 भन्ने सेल भयो। त्यस पछाडि फेरि एम्पर्सेन्टको साइन, डबल कोट्समा सिङ्गल कोट्स अनि एक्सक्लामेसन। त्यस पछाडि कुन सेलसँग लिङ्क गर्ने त्यो सेल मैले एको 1 भनेर राखेँ, डबल कोट्स क्लोज। यो भयो हाम्रो लिङ्क लोकेसन। र फ्रेन्डली नेममा हामीले राख्नुपर्ने हुन्छ कुनै पनि टेक्स्ट। मैले गो टु भनेर राखेँ, यही नै हुनुपर्छ भन्ने छैन, जे हामी डिस्प्ले गराउन चाहन्छौँ त्यो राख्ने हो। यसलाई मैले कन्ट्रोल ए कन्ट्रोल सी गरेँ। पहिला यो लिङ्कले काम गर्छ गर्दैन हेरौँ। केही तलसम्म ड्र्याग, मैले एरे टु टेक्स्टमा जान चाहेँ। ओके, काम गरिरहेको छ, भइहाल्यो। म एकचोटि भिजुअल बेसिकमा जान्छु यहाँनिर। अब यहाँनिर हामी के भन्नुपर्ने हुन्छ भन्दा त्यो सेलमा, त्यो सेल भन्नाले कुन चाहिँ सेल, यफको फोमा त्यो फर्मुलालाई प्लेस गरिदिनु भन्नु पर्यो। यफको 4 भनेर फिक्स हामीले राख्दा भइहाल्छ। यस नेम अनि डट सेल्स अथवा रेन्ज, रेन्ज भनेर राखे पनि भयो। यफको फोमा के हुनु पर्यो त, dot value equal, dot value equal त्यो मैले कपी गरेर ल्याएको जुन हाइपरलिङ्कको फर्मुला छ त्यसैलाई मैले कन्ट्रोल भी गरेर पेस्ट गरेँ, त्यो चाहिँ त्यहाँ प्लेस होस्। अब यो जब हामी अगाडि बढ्छौँ त्यो बेलामा यसमा एरर आउँछ, किनभने हामीले यसमा जहाँ पनि डबल कोटेसनभित्र राखेको त्यो कन्टेन्ट छ त्यसलाई हामी फेरि अर्को डबल कोट्सभित्र राख्नुपर्ने हुन्छ अनि बल्ल त्यसले काम गर्छ। यसलाई पनि डबल कोट्समा, यसलाई पनि डबल कोट्समा, यसलाई पनि फेरि डबल कोट्समा र यहाँनिर पनि, यहाँनिर पनि, यहाँनिर पनि डबल कोट्समा। ओके, यति मात्रै गरेर रन गर्यो भने यसले त्यो ठाउँमा प्लेस गरिदिन्छ। एकचोटि हेरौँ, मैले यसलाई हटाइदिएँ यहाँदेखि यहाँसम्म डिलिट पुरै। अब म यसलाई रन गरिदिएँ भने त्यहाँनिर चाहिँ हुने भयो। अब त्यहाँदेखि तल चाहिन्छ नि त हामीलाई, त्यहाँदेखि तल पुरै चाहिन्छ। त्यहाँदेखि तल पुरै गर्नको लागि यहाँनिर हामी आउँछौँ र पहिला यहाँ तलपट्टि आउँछौँ। लुप रन भइसके पछाडि यो चाहिँ हाम्रो लुपभित्र नपरोस्, किनभने यसलाई लुप गर्नु छैन। यसलाई मैले पुरा सिलेक्ट गरेँ, कन्ट्रोल एक्स कट, यसलाई मैले यहाँनिर पेस्ट गरेँ है, लुप पछाडि, लुप गराउनु छैन त्यसमा, त्यो भएर। अब हामीलाई यो प्लेस भइसके पछाडि यहाँनिर यहाँदेखि तल चाहिँ यही फर्मुलालाई फिल डाउन गर्नुपर्नेछ लास्ट सेलसम्म, जहाँसम्म यो सिटको नाम छ त्यहाँसम्म। त्यो भएर हामीले लास्टको रो फाइन्ड गर्नुपर्ने हुन्छ। लास्टको रो फाइन्ड गर्नको लागि हामीले भेरिएबल त पहिले डिक्लेयर गरिसक्यौँ एलआर भनेर। एलआर इक्वल चाहिँ के हुनु पर्यो त भन्दा यही सिटको एस नेम डट यही सिटको सेल्स, कुन चाहिँ सेलमा भन्दा रो इन्डेक्स नम्बर भनेको rows dot count, ROWS rows dot count comma अनि कोलम इन्डेक्स नम्बर भनेको चाहिँ अब हामी कुन चाहिँ कोलमको रोज डट काउन्ट गर्न खोजिरहेको छौँ भन्दा जहाँनिर सिटको नाम आउँछ त्यो भनेको ई कोलम। ई कोलम भनेको ABCDE पाँचौँ कोलम भयो, ब्राकेट क्लोज डट अनि इन्ड अनि त्यस पछाडि एक्सेल अप गर्नुपर्ने हुन्छ। रोज डट काउन्ट यो 5 भनेको ई को सबभन्दा तलको सेल हो 10,48,576। यो भनेको ई को 10,48,576 हो। त्यहाँबाट हामी माथि आउँछौँ कन्ट्रोलसँग अप एरो गरेर, यो भनेको कन्ट्रोल अप एरो हो। त्यस पछाडि डट अनि आरओडब्लु रो है, हामी माथिपट्टि आयौँ, रोतिर आयौँ है, कोलमतिर होइन रोतिर, हामी फेरि ब्याक आयौँ। यो भनेको हाम्रो लास्ट रो भयो। अब हामी यसलाई के तल सारौँ, यहाँनिर हामीले त्यो रेन्जमा, कुन रेन्जमा भन्दाखेरि एफको 4 देखि तल लास्टको रोसम्म त्यसलाई फिल गराउँछौँ, फिल डाउन गर्छौँ। त्यो फर्मुला जुन यो पेस्ट हुन्छ त्यसलाई हामी फिल डाउन कन्ट्रोल डी गर्छौँ नि, हो त्यही गर्छौँ। भनेको S name dot RNG range यहाँनिर ब्राकेट ओपन एफको 4 देखि एफको कतिसम्म त लास्ट रोसम्म। त्यो भएर यसलाई हामी बन्द गर्छौँ, एम्पर्सेन्ट अनि एलआर लास्टको रोसम्म dot fill down, fill down. बस यति गरेर रन गरिदियो भने यसले काम गरिहाल्छ, अरू केही गर्नु पर्दैन। यो हाम्रो रेडी भयो। अब हामीले यसलाई चाहिँ असाइन गर्छौँ म्याक्रो। त्यो भर्खरै हामीले बनाएको म्याक्रो यो हो, सिट इन्डेक्स भनेर मैले ओके गरेँ। अब यसलाई पनि हटाइदिउँ, डिलिट, यसलाई पनि डिलिट। अब यसमा क्लिक मात्रै गऱ्यो भने बस, यदि हामी यसमा चेन्ज गऱ्यौँ अनि अथवा हटाइदियौँ, अपडेट ओके, यसलाई पुरै डिलिट गरिदिएँ मैले, मानौँ डिलिट। अब एकचोटि अपडेटमा क्लिक गरेँ, ओके, यो रन हुन्छ। हामीले यसमा चेन्ज गरे पनि यसलाई हटाए पनि यसले काम गरिहाल्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? एक्सेल भिबिए, एक्सेलको advanced function, formula, option, pivot table, power query, power pivot अनि युजफुल टिप्स अनि ट्रिकको लागि चाहिँ एक्सेल पोइन्ट नेपाललाई फलो गरिराख्नुहोला र केही क्वेसन क्वेरीहरू छ भने कमेन्ट गर्नुहोला।